नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेप्से अपडेटका साथ साताको अन्तिम कारोबार भएको कारणले गर्दा नेप्सेको विकली एनालिसिस तथा नेप्सेको daily analysis, daily chart analysis र बेस्ट फाइनेन्स कम्पनी लिमिटेडको स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा कुन स्टकको एनालिसिस यहाँहरूले हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। त्यो स्टकको एनालिसिस यहाँहरू समक्ष लिएर आउँछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आज बिहिबारको दिन नेप्से इन्डेक्स 19.56 अङ्कका साथ 0.98 प्रतिशतले घटेर 1972.14 आएर अडिएको अवस्था हामीले देख्छौँ। यसै गरी 27वटा कम्पनी घटेका छन् भने 211वटा कम्पनी बढेको अवस्था हामीले देख्छौँ। त्यसै गरेर 6वटा कम्पनीको कुनै परिवर्तन भएको अवस्था हामीले देख्दैनौँ। आजको कुल कारोबार 2 अर्ब 9 करोडको कुल कारोबार भएको छ भने टोटल सेयरहरू चाहिँ कारोबारमा आएका सेयरहरू चाहिँ 53,44,613वटा सेयरहरू कारोबारमा आएका छन्। त्यसै गरी आजको टप गेनर्समा हामीले हेर्नुपर्दा Khanikhola hydro power company limited, Pokhara finance company limited, NIC Asia growth fund 2, Madhya Bhotekoshi Jalbidyut company limited, people's power limited company top गेनर्समा आएका छन् भने टप लुजर्समा आएका कम्पनीहरू रुरु, गुफल, सिवाइसिएल, एसबिएलडी 89 लगायतका कम्पनीहरू टप लुजर्समा आएका छन् भने टप टर्नओभरका साथ कारोबार हुने कम्पनीहरूभन्दा गुफल, एसजेएलआइसी, पिएफएल, शिवम, एचआरएल टप टर्नओभरका साथ कारोबार भएका छन् भने टप भोल्युमका साथ कारोबार हुने कम्पनीहरूमध्येमा GUFL Gufal, SJLIC, Suryajyoti life insurance, Laxmi sunrise bank, PFL, Pokhara finance limited, Prabhu bank लगायतका कम्पनीहरू टप टर्नओभरका साथ कारोबार भएका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरूमध्येमा एसजेएलआइसी, एचआरएल, जियुएफएल, सर्वोत्तम, सोना लगायतका कम्पनीहरू टप टर्नओभरका साथ कारोबार भएका छन्। यसै गरी आजको नेप्सेलाई हामी पहिलो विकली बेसिसमा चाहिँ चार्टबाट पनि एनालिसिस गरौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले आजको अवस्थामा अहिले आज मार्केट यस्तो नरम तरिकाले घटेको अवस्था देख्छौँ। हुन त डेली टाइम फ्रेमको आवश्यकता हेर्नुपर्दा, तर यो विकली टाइम फ्रेममा, अहिलेको विकली टाइम फ्रेममा पनि यो लगभग घट्दै गरेको अवस्था देख्छौँ, तलतिर गएको अवस्था देख्छौँ, यहाँ देख्न सक्नुहुन्छ। तैपनि धेरै साताबाट चाहिँ हामीले देख्न सक्छौँ यो यहाँबाट लिएर 1800बाट लिएर यो 2200को हाराहारीमा यहीँ रमलिएको हामीले देख्छौँ। तर अहिले आजको अवस्थामा चाहिँ हामीले हेर्नुपर्दा मार्केट तलतिर आएको अवस्था देख्छौँ, 1972 र 14मा आएर क्लोजिङ दिएको अवस्था देख्छौँ। यो खास घट्नुको मुख्य कारण के होला त? अब यो मुख्य कारण हामीले हेर्नुपर्दा धेरै कारणहरू हामीले देख्न सक्छौँ अहिलेको अवस्थामा। एउटा कारण त अहिलेको अर्थमन्त्रीले के गरे आश देखाएर तर सिङ्को नभाजेको कारण पनि एउटा हुनसक्छ। अनि अर्को कारण चाहिँ पहिलाको त्यो नालायक सरकार, काङ्ग्रेसको गठबन्धन सरकार, पहिलाको त्यो नालायक सरकार, काङ्ग्रेस माओवादीको त्यो पहिलाको नालायक सरकारले जुन मारवाडी व्यवसायहरूलाई जुन छुट दिएका थिए, जे पनि गर्ने इच्छा दिएका थिए अनि एकदम कुनै रुल्स एन्ड रेगुलेसनमा अधीनमा नराखेर जे पाए त्यही गर्न दिएका थिए। अनि ती मारवाडी समुदायलाई अहिले ती मारवाडी समुदाय, मारवाडी व्यवसायहरूलाई चाहिँ के गरेको अवस्था देख्छौँ त अहिलेको सरकारले चाहिँ एकदम स्ट्रिक्ट तरिकाले चाहिँ, तोड तरिकाले चाहिँ नाके रसी लाउन खोजेको अवस्था हामीले देख्छौँ। तर नाके रसी लाउनु चक्करमा चाहिँ अहिलेको अवस्थामा के भइरहेको छ त मार्केट क्र्यासतिर बढिरहेको अवस्था देख्छौँ। उस्तै पऱ्यो भने मार्केट क्र्यास पनि हुनसक्छ। किनभनेपछि पहिला अब दुनियाँभरको लगानी नेप्सेमा लगानी गरे, पुरै नेपालको सेयर मार्केटमा पुरै हाबी भएर ती व्यवसायहरू धनी ती करोडका अरबौँ लगभग व्यवसायहरू त्यसमा पसेको अवस्था देख्छौँ। यो नेप्सेमा लगानी गरे। अहिलेको अवस्थामा तिनीहरूले के गरेछन् त सुस्त सुस्त के गरेछन् त अहिले अवस्थामा चाहिँ यिनीहरूलाई टाइट गरेको कारणले गर्दाखेरि अब यिनीहरू चाहिँ भाग्ने चक्करमा बसेको अवस्था जस्तो देखिन्छ। किनभनेपछि सरकारले टाइट गरिदिएको अवस्था देख्छौँ ती व्यवसायहरूलाई। अनि त्यो कारणले गर्दाखेरि अहिलेको अवस्थामा उनीहरूले चाहिँ अर्थतन्त्र भनौँ न, पहिला पनि अब धेरै मात्रामा अब अर्थतन्त्र चलायमान गरेका व्यवसायहरू भएका कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा तिनीहरूले सुस्त सुस्त आफ्ना सेयरहरू निकाल्दै गरेको अवस्था, आफ्नो पैसाहरू अर्थलाई निकाल्दै यहाँबाट निकाल्दै अन्त्य लाँदै लगानी गर्दै गरेका अवस्था देख्ने कारणले गर्दाखेरि पनि मार्केट क्र्यासतिर लम्केको अवस्था हामीले देख्छौँ। उस्तै पऱ्यो भने क्र्यास त नभनौँ तैपनि भन्न सक्छौँ, भन्न सकिन्न। अहिलेको अवस्थामा यस्तो तरिकाले मार्केट दिनौँ दिन दिनौँ दिन तलतिर गयो भने अर्थतन्त्र चलायमान हुन पनि आवश्यकता यस्तो बिग्रियो भने। अनि त्यही माथि अहिलेको अवस्थामा हामीले देख्न सक्छौँ विश्व वर्ल्ड वार हुने वर्ल्ड वारको नजिक पनि हामी रहेको छौँ, किनभनेपछि इजरायल र लगभग इरानको लडाइँले पनि हामीलाई देखाउन सक्छ। किनकि अब अमेरिकाले यता इजरायललाई सपोर्ट दिन थालेको छ भने उता रसियाले चाहिँ इरानतिर लम्केको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि नि वर्ल्ड वारको नजिक पनि हामी आइपुगेको छ जस्तो लाग्छ थर्ड वर्ल्ड वार। ती सबै यावत व्यवस्थाले गर्दाखेरि पनि हुनसक्छ मार्केट यसरी क्र्यास हुनतिर लम्केको जस्तो लाग्छ हामीलाई। अनि अरू कुराहरू चाहिँ हामीले देख्न सक्छौँ, अरू धेरै कुराहरू हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले यो चार्टबाट चाहिँ हेर्नुपर्दा 1972मा चाहिँ 1800देखि 2200मै लम्केको अवस्था थियो। फेरि पनि हामीले यसलाई पनि हामीले यस्तो इन्डिकेटरबाट हेरौँ। इन्डिकेटरबाट हेर्नुपर्दा पहिले आरएसआई लगाएर हेरौँ, आरएसआईले कस्तो अवस्था दिएको छ त। आरएसआईबाट हामीले हेर्नुपर्दा सबभन्दा पहिले आरएसआईबाट हामीले नेप्सेको विकली अपडेट गर्नुपर्दा आरएसआई 45मा आएको अवस्था देख्छौँ। अहिलेको अवस्थामा लगभग विकली एनालिसिस गर्नुपर्दा यो ओभर सोल्ड भएर अब फेरि ओभरसोल्ड हुनेतिर लम्केको अवस्था देख्छौँ। तलतिरै आउने अवस्था छ, उस्तै गरी ओभरसोल्डै होला जस्तो हामीले देख्न सक्छौँ यो आरएसआईबाट हेर्नुपर्दा। यसै गरी अर्को बुलिङ यो एमएसिडीबाट पनि हामी हेरौँ। एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हामीले हेर्नुपर्दा एमएसिडीमा अस्ति भर्खर ब्रिजको छोएर फेरि तलतिर आएको अवस्था थियो अनि हिस्टोग्रामहरू पनि नेगेटिभ अवस्थामा देख्छौँ। त्यस कारणले गर्दाखेरि एमएसिडीबाट पनि जिरोदेखि तल आएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ ओभरसोल्डै देखाएको अवस्था थियो। अब यसले जबसम्म यो बुलिस क्रसओभर यहाँबाट गर्दैन यहाँबाट, तबसम्म अहिलेको अवस्थामा चाहिँ बुलिस क्रसओभर गर्ला जस्तो लाग्दैन। अहिलेको अवस्थामा चाहिँ हामीले हेर्नुपर्दा यसलाई चाहिँ वेट एन्ड वाच नै अवस्थामा देख्छौँ। वेट एन्ड वाच भन्दा पनि अब को अवस्थामा चाहिँ हामी मार्केटबाट निक्लिनै पर्ने आवश्यकता हामीले देख्छौँ जस्तो लाग्छ मलाई चाहिँ है। फेरि पनि कुराहरूको सुन्ने है तर डिसिजन आफ्नै लिने हो। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो उसबाट पनि हेर्नुपर्दा स्टोकेस्टिक आरएसआईबाट पनि, स्टोकेस्टिक आरएसआई पनि यहाँ 43मा यहाँ आएर बेरिस क्रसओभर दिएको थियो, तर अझै पनि तल तल झर्दै गरेको अवस्था देख्छौँ। अब यो लगभग यसै गरी गरी यो जिरोमा आइपुग्ने अवस्था देख्छौँ। यहाँसम्म आउने, यहाँसम्म आएर बल्ल यहाँबाट क्रसिङ देला जस्तो लाग्छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि सबै इन्डिकेटरहरू पनि तल झरेको अवस्था देख्ने कारणले गर्दाखेरि पनि मार्केट लगभग क्र्यासतिर लम्किरहेको अवस्था हामीले देख्छौँ अहिलेको अवस्थामा विकली एनालिसिस हेर्नुपर्दा। फेरि पनि हामी यसलाई अहिले यसलाई फेरि हामी हेरौँ, डेली एनालिसिसबाट पनि हेरौँ। अब वान डेको एनालिसिस गर्नुपर्दा यो विकलीको कुरा भयो, यो विकलीको वान डेमा हामीले यसलाई एनालिसिस गर्नुपर्दा मार्केटलाई चाहिँ कुन तरिकाले हामीले हेर्न सक्छौँ त भन्ने कुरा चाहिँ मार्केटलाई हामीले हेर्नुपर्दा वान डेको पनि हालत यही छ। यहाँ देख्न सक्नुहुन्छ यो अहिलेको अवस्थामा यहाँ आएर यो यसरी यहाँ 1950को अन्तिम लगभग भनौँ 1950देखि लिएर 1955सम्मको यो यसलाई पनि ब्रेकआउट गरेर तलतिर लाग्यो भने निश्चय पनि मार्केट अब 1800को लगभग जाने नै छ। अब त्यसलाई हामी के भन्न सक्छौँ, 1800 मात्रै होइन, हामी उता अझै तलतिर जान सक्छ, किनकि यो अन्तिम सपोर्ट लाइन यही रहेको छ। अब यहाँ त्यसपछि डाइरेक्ट यहाँ चाहिँ 1842 रहेको छ, यहाँदेखि लिएर 1805देखि 1842। अब यो पनि ब्रेकआउट गरेर तलतिर गयो भने त मार्केट क्र्यासै हुन पनि सक्छ, किनभनेपछि अब अहिलेको हामीले देख्न सक्छौँ नि मारवाडी समुदायहरू अनि त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा बाफियाको त्यो बाफियाले पनि धेरै प्रब्लम क्रिएट गरेको जस्तो देखिन्छ हामीले। किनभनेपछि अब पहिला आएर त्यो नालायक सरकार काङ्ग्रेसको सरकारले चाहिँ जे पाए त्यो गर्न दियो, अब ब्याङ्कलाई सञ्चालक पनि बन्न दियो, ब्याङ्कमा सञ्चालकको भूमिका पनि निर्वाह गर्न दियो ब्याङ्करहरूलाई। अनि अहिले चाहिँ के भन्छ, ब्याङ्कर व्यवसायीहरू ब्याङ्कर बन्न नपाउने भन्ने कुरा चाहिँ अहिलेको सरकारले फेरि आएर स्ट्रिक्टनेस गरिदिएको अवस्था छ। पहिल्यैदेखि यिनीहरूलाई स्ट्रिक्ट गरेर लगे भए अहिलेसम्म यो अवस्था आउँथ्यो जस्तो लाग्दैन। तर पनि यो पहिलाको अवस्थाले गर्दाखेरि पनि त्यो नालायक सरकारको त्यो छोडुवा भनौँ न, छोडुवा प्रवृत्तिले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा यो सरकारले आएर दुःख पाएको अवस्था हामीले देख्छौँ। र फेरि पनि बजारलाई अब चलायमान बनाउनका निम्ति धेरै कुराहरूमा सबल हुनुपर्ने अवस्था अहिलेको अवस्थामा धेरै नेगेटिभ कुराहरू वर्ल्ड वाइड हामीले सुन्न पाउँछौँ। एउटा कुरा त वारको कुरा गरौँ, इजरायल र इरानको वार, त्यसले पनि धेरै प्रभावित गरेको छ, विश्वको सेयर मार्केटलाई नै प्रभावित गरेको छ, साथै हाम्रो नेपालको सेयर मार्केटलाई पनि प्रभावित गरेको अवस्था हामीले देख्छौँ। त्यसरी डेली एनालिसिसमा हेर्नुपर्दा सबभन्दा पहिले हामी इन्डिकेटरबाट हेरौँ है, डेली एनालिसिसबाट इन्डिकेटरबाट हामीले यसलाई हेर्नुपर्दा आरएसआईबाट हामीले हेरौँ। पहिला आरएसआईबाट ठ्याक्कै ओभरसोल्ड भएर 35मा आइसकेको अवस्था देख्छौँ। अब ओभरसोल्ड भइसकेको छ, अब केही दिन पर्खेर हामीले चाहिँ फेरि यो लयमा आउनेछ भन्ने कुरा आशा गरौँ। अब लयमा आउँछ आउँदैन त्यो त हामीले पनि भन्न सक्दैनौँ, फेरि पनि लयमा आउँछ जस्तो त हामीलाई लाग्छ है। स्टोकेस्टिकबाट पनि हेर्दा त झर्दै गरेको अवस्था नै देख्छौँ, सेम अवस्था नै देख्छौँ।
त्यसै गरी एमएसिडीबाट पनि हेर्नुपर्दा एमएसिडीबाट पनि यो ठ्याक्कै यहाँ टच गरेर फेरि तलतिर आएको अवस्था देख्छौँ। भनेपछि सारा इन्डिकेटरले के बताइरहेको छ त ओभरसोल्ड भएर तलतिर जाँदै गरेको अवस्था हामीले देख्न सक्छौँ। भनेपछि मार्केटमा चाहिँ मेन कारण चाहिँ त्यही मारवाडी व्यवसायहरूलाई सरकारले तर्साएको कारण पनि हुनसक्छ। अब दुनियाँभरको सेयरहरू लगानी गरेका करोड करोड अरब अरब सेयर लगानी गरेका छन्, अनि त्यो सेयर अहिले एकमुष्टै निकाल्दाखेरि चाहिँ मार्केट निश्चय पनि लगभग डिक्लाइनतिर क्र्यासतिर आउने अवस्था भइसकेको अवस्था देख्छौँ। क्र्यास त नभनौँ, फेरि पनि अब क्र्यास त नभनौँ, फेरि पनि पुरै सबैले निकाल्यो भने त क्र्यास हुन पनि सक्छ होइन। सबैले सेल गर्दै गयो भने मार्केट क्र्यास हुने पनि अवस्था आउन सक्छ भन्ने कुरा चाहिँ हामीले अब नजरअन्दाज पनि गर्नु भएन है। त्यसै गरी हामी यो आजको नेप्सेलाई हामीले चाहिँ यो ट्रेडरको फ्लोर सिटबाट विश्लेषण गर्नुपर्दा हेर्न देख्न सक्नुहुन्छ यहाँले 45 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको छ भने 49 नम्बर ब्रोकरले अत्याधिक मात्रामा सेल गरेको अवस्था देख्छौँ। त्यसै गरी 58 नम्बर ब्रोकरले बाई गरेको छ भने 34 नम्बर ब्रोकरले सेल गरेको छ। त्यसै गरी 28 नम्बर ब्रोकरले सेल गरेको छ भने 42 नम्बर ब्रोकरले बाई गरेको छ। त्यसै गरी 57 नम्बर ब्रोकरले सेल गरेको छ भने 62 नम्बर ब्रोकरले बाई गरेको छ। त्यसै गरी 35 नम्बर ब्रोकरले सेल गरेको अवस्था देख्छौँ। भनेपछि 1 2 3 4वटा ब्रोकरले जब बाई गरेको छ भने 6वटा ब्रोकरले टप 10 ब्रोकर मध्ये 6वटा ब्रोकरले सेल गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि मार्केट सेलिङ प्रेसर हाबी भएको देख्छौँ र डर पनि पेनिक भएको क्रिएट पनि अहिलेको अवस्थामा मार्केटमा पेनिक अवस्थाले गर्दाखेरि पनि मार्केट यस्तो तरिकाले ध्वस्त भएको अवस्था देख्छौँ। अब इन्डेक्सहरूलाई हेरौँ। अब इन्डेक्सलाई फलो गर्नुभन्दा पनि स्क्रिप्टलाई फलो गर्ने दिन आइरहेको अवस्था हामीले देख्छौँ। फेरि पनि सबै इन्डेक्सलाई हामीले सरसरी हेरौँ। सबभन्दा पहिले हामी ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। अब ब्याङ्किङ इन्डेक्सलाई हामीले हेर्नुपर्दा आजको अवस्थामा देख्न सक्नुहुन्छ यसरी तल झरिसकेको अवस्था छ। भनेपछि मारवाडी समुदायहरूले जति लगानीहरू ब्याङ्किङमा गरेको थियो, जति ब्याङ्किङमा लगानी थियो, तिनीहरूको लगानी लगभग तिनीहरूले निकालेको अवस्था हामीले देख्छौँ। त्यो पनि हुनसक्छ। त्यस कारणले यसरी तलतिर झरेको अवस्था देख्छौँ। मार्केट लगभग क्र्यास हुने अवस्थातिर हुन्छ। ब्याङ्किङ जस्तो सेक्टर तलतिर यसरी झरेको देख्दाखेरि चाहिँ लगभग मार्केट चाहिँ एकदम लगभग नेगेटिभ कन्डिसनमा आइसकेको अवस्था छ। त्यसरी डेभलपमेन्ट ब्याङ्कको पनि देख्न सक्नुहुन्छ, यो पनि लगभग तलतिर झर्दै गरेको अवस्था, केही दिनबाट तलतिर झर्दै गरेको अवस्था देख्छौँ। अनि त्यसरी फाइनेन्स कम्पनीहरू अहिलेको अवस्थामा यो लिडर भनेको मार्केट लिडर भनेको नि फाइनेन्स कम्पनी, त्यो कम्पनी पनि अहिले हेर्नुहोस् यसरी झर्दै गरेको अवस्था देख्छौँ। भनेपछि यो सुस्तै सुस्तै मार्केट फ्याट्टै त नझर्ला, यसरी अप डाउन अप डाउन गरेर झर्दै गरेको अवस्था देख्छौँ। त्यसै गरी यो इन्डेक्स पनि हेरौँ, यो होटल इन्डेक्स पनि हेरौँ, टुरिज्महरू सबै बेसी धेरैभन्दा धेरै टुरिस्टहरू बाहिरबाट भित्रिरहेको अवस्था देख्छौँ, तर पनि होटल एन्ड टुरिज्म सेक्टर यसरी तलतिर आएको अवस्था देख्छौँ इन्डेक्स। भनेपछि यो के हो त? यो भनेपछि ठुल्ठुला लगानीकर्ताहरूले पक्का पनि यो चाहिँ आफ्ना सेयरहरू चाहिँ भनौँ न आफ्नो मार्केटबाट निकाल्दै गरेको अवस्था, ताकि मार्केट भोलि क्र्यास भइहाल्यो भने डुब्ने आशंकाले गर्दाखेरि पनि त्यही कारणले पनि निकाल्दै गरेको अवस्था हामीले देख्न सक्छौँ। त्यसै गरी हाइड्रोमा पनि हेरौँ, यस्तो अब लगभग सेक्टर लिडर भएको यो हाइड्रो पनि सुस्त सुस्त तल झर्दै गरेको अवस्था देख्छौँ। यो इन्भेस्टमेन्ट सेक्टर हेर्नुहोस्, यो पनि तलतिर झरेको अवस्था देख्छौँ। त्यसै गरी लाइफ इन्सुरेन्स पनि हेर्नुहोस्, तल गएर तलतिरै गएको छ, माइक्रो फाइनेन्स पनि तलै छ। त्यसै गरी नन लाइफ पनि लगभग तलतिरै झरेको अवस्था देख्छौँ भने कुनै पनि सेक्टरमा लगभग कुनै एउटा राम्रो सेक्टर हामीले देख्न सक्दैनौँ अहिलेको अवस्थामा। यो सबै के हो त? यो सबै कारण चाहिँ लगभग ठुला लगानीकर्ताहरूले आफ्नो सेयरलाई सुस्त सुस्त निकाल्दै गरेको अवस्था। यो चाहिँ किन निकाल्दै गरेको अवस्था भनेपछि मार्केट अब नेपालको मार्केट क्र्यासतिर लम्किरहेको कारणले गर्दाखेरि पनि सायद हुनसक्छ भन्ने कुरा पनि हामीले विश्वस्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ म यहाँबाट बताउन चाहेँ। त्यसै गरी आजको स्टक मैले बिएफसी यो बेस्ट फाइनेन्स कम्पनीको स्टक यहाँ समक्ष लिएर आएको छु। यो बेस्ट फाइनेन्स कम्पनीको स्टकलाई चाहिँ एनालिसिस गर्नुपर्दा यसले यसको चुक्ता यसको पब्लिक सेयरमा 40%को पब्लिक होल्डिङहरू रहेको छ भने प्रमोटर होल्डिङ यसको 60%को प्रमोटर होल्डिङ चाहिँ रहेको अवस्था देख्छौँ। चुक्ता पुँजी यसको 85 करोड 48 लाख रहेको छ भने टोटल मार्केट क्याप हेर्नुपर्दा 2.99 अर्ब रहेको छ। त्यसै गरी फ्लट क्याप हेर्नुपर्दा 1.20 अर्ब रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 284 52 हप्ताको लो रहेको छ भने 371.20 52 हप्ताको हाई देख्छौँ हामीले। त्यसै 120 दिनको एभरेज हेर्नुपर्दा 323.0203 रहेको छ भने 180 दिनको एभरेज हुँदा 323.57 रहेको छ। क्वार्टर रिपोर्ट हेर्नुपर्दा यसले क्वार्टर टूको रिपोर्ट गरेको छ र 2.54 चाहिँ यसको के रहेको छ त इपिएस रहेको अवस्था हामीले देख्छौँ। यसै गरी यसलाई यो स्टकलाई हामीले नेप्सेको यसबाट यो स्टकलाई चार्टबाट हामीले एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा हामीले यो बेस्ट फाइनेन्स कम्पनी लिमिटेडको यसलाई हामी यसको रेसिस्टेन्ट पनि लगाएर हेरौँ, सबै कुरा लगाएर हेरौँ। अहिलेको अवस्था यो 310 को यसको पहिलो रेसिस्टेन्स रहेछ, दोस्रो रेसिस्टेन्स 330 रहेको छ। र यसरी के गर्छ, यो ट्रेनलाई जबसम्म यो ट्रेनलाई हामीले यसले ब्रेकआउट दिँदैन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ अहिलेको अवस्थामा हैन। यो फाइनेन्स सेक्टर अन्तर्गत परेको कम्पनी बिएफसी र यसले चाहिँ यो जुन दिन यो ट्रेनलाई चाहिँ यसले ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ हामी अलिक पेनिक हुने, लगभग भनौँ न हामी अलिकति डेन्जर जोनमा आएको अवस्था हामीले देख्छौँ। त्यस कारण जबसम्म यसले ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी लगानी गर्न सक्छौँ। किनभनेपछि अहिलेको अवस्थामा इन्डेक्स हेरेर लगानी गर्नुभन्दा पनि स्क्रिप्ट हेरेर लगानी गर्नु नै उचित होला जस्तो लाग्छ। त्यसै गरी 368 रहेको छ भने रेसिस्टेन्ट पहिलो, दोस्रो रेसिस्टेन्ट 370 रहेको छ। यसलाई फेरि पनि हामी इन्डिकेटरबाट पनि हेरौँ कस्तो अवस्था रहेको छ त। इन्डिकेटरबाट हेर्नुपर्दा ओभरसोल्ड ओभर जोन कुन अवस्थामा रहेको छ त यो हेर्नुपर्दा इन्डिकेटरबाट हेर्नुपर्दा ठ्याक्कै यहाँसम्म आएर 50 देखि आएर फेरि माथितिर गएको अवस्था देख्छौँ। अति नै राम्रो न्युट्रल जोनमा रहेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा ठ्याक्कै बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसै गरी अर्को इन्डिकेटर लगभग एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्नुपर्दा हामीले यसलाई एमएसिडीबाट एनालिसिस गर्नुपर्दा एमएसिडीबाट ठ्याक्कै के दिएको थियो, यहाँ बुलिस ब्रेस लगभग बुलिस क्रसओभर गरेको थियो अनि फेरि यहाँबाट तलतिर आएर बेरिस क्रसओभर गरेको अवस्था देख्छौँ। अब हिस्टोग्राम छोटो हिस्टोग्राम यसरी नेगेटिभ हुँदै गएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ यसरी हेर्नुपर्दा एमएसिडीबाट चाहिँ वेट एन्ड वाच नै देख्न सक्छौँ। अब यो तलतिर जाँदैछ, वेट एन्ड वाच चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ, किनभने चाहिँ यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै बेरिस क्रसओभर गरेको अवस्था देख्छौँ, लगभग नेगेटिभ सेन्टिमेन्ट दिएको अवस्था हामीले बुझ्न सक्छौँ। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त यो बिएफसी। यो बेस्ट फाइनेन्स कम्पनीको आरएसआई स्टोकेस्टिकबाट हेर्नुपर्दा यो न्युट्रल जोनमा रहेको अवस्था देख्छौँ। भनेपछि आरएसआई र आरएसआई स्टोकेस्टिकबाट चाहिँ हामीले एउटा सिग्नल मिट गरेको अवस्था देख्छौँ, बाइङ जोन बाइङ, र एमएसिडीबाट चाहिँ हामीले लगभग सेलरहरू हाबी भएको अवस्था देख्छौँ। अहिलेको अवस्थामा मार्केट यस्तो कन्डिसनमा आएको अवस्था देख्छौँ। मार्केट लगभग तल झर्दै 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 लगभग अब 1600मा आउनु पनि बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सबै कुरा बुझ्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दा सबै न्युजहरू राम्रोसँगले हेरेर लगानी गर्नुभन्दा अगाडि अहिलेको अवस्थामा न्युजहरू हेरेर पढेर विश्व बजारलाई हेरेर विश्व बजारलाई पनि हल्का एनालिसिस गरेर अनि त्यसपछि लगानी गऱ्यो भने चाहिँ उचित पनि हाम्रो लगानी सेभ हुनेछ भन्दै आजको यस स्टक एनालिसिस साथै नेप्से एनालिसिसलाई म यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।